यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कलाकार, झाँकी, पत्रकार, सुरक्षाकर्मी, गोरिल्ला दौडमा सहभागी हुने खेलाडी, सम्पूर्णमा महान जनयुद्धको 30औं वार्षिक उत्सवको यस उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक अभिवादन, लाल सलाम गर्न चाहन्छु। लाल सलाम। धेरै कुराकानीहरू पनि भइसकेका छन्, झाँकीहरू पनि प्रस्तुत भइसकेका छन्, अझ पनि कामहरू बाँकी छन्। जनयुद्ध, महान जनयुद्ध अध्यक्ष प्रचण्डको नेतृत्वमा उद्घोष भएको महान जनयुद्ध नेपाली जनताको ठुलो त्याग र बलिदानबाट निरङ्कुश तन्त्रलाई अन्त गर्न सफल भएको थियो। त्यस क्रममा शहादत प्राप्त गर्नुहुने हाम्रा महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धा र घाइते योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै जनमुक्ति सेनाका योद्धा, जनयुद्धलाई सफल बनाउने महान जनता, नेता सबैप्रति हार्दिक अभिवादन गर्न चाहन्छु। हुन त आज जनयुद्ध शब्दप्रति प्रतिबन्ध लगाइएको छ। 48 के अरे हामीले 42 48 सालपछि शान्तिपूर्ण तरिकाबाट देशको समस्यालाई समाधान गर्ने प्रयत्न गर्यौँ। 48 बुँदे मागपत्र लिएर भित्र बस्न खोज्दा, मागपत्र बुझाउन खोज्दा ढोका बन्द गरेर हामीलाई लखेटियो र हामीमाथि दमन गरियो। त्यो दमनको प्रतिरोध हामीले गरेका थियौँ। हिंसा गर्नेहरूका विरुद्ध हामीले प्रतिहिंसा गर्नै पर्थ्यो, गरेकै हौँ। हिंसा जनयुद्ध थिएन, हिंसा त तत्कालीन राज्य व्यवस्था थियो। हिंसा तत्कालीन राज्य व्यवस्थाले गरेको हो। तपाईहरुलाई थाहा छ त खाराको घटना के थियो त्यो? तपाईहरुलाई थाहा छ अनेकोटको घटना के थियो त्यो? तपाईहरुलाई थाहा छ बेथानको घटना के थियो त्यो? के थियो मेलगैरीको त्यो घटना? के थियो गोर्खाको दिलबहादुर रम्तेललाई हत्या गर्ने घटना? हिंसा त्यसलाई भनिन्छ। त्यो हिंसाका विरुद्ध जनताको आवाज बुलन्द गर्ने हिंसा हुन सक्दैन। त्यो जनताको विद्रोह हो, क्रान्ति थियो, जनयुद्ध थियो। हजारौं प्रतिबन्धका बावजुद फेरि म भन्न चाहन्छु, जनयुद्ध जिन्दाबाद। सबैले भन्नुहोस्, जनयुद्ध जिन्दाबाद, जनयुद्ध जिन्दाबाद। यो प्रतिबन्ध हुने कुरा होइन, यो जनताको कुरा हो। जनता कहिल्यै प्रतिबन्धित हुँदैनन्। जनता कहिल्यै पनि त्यसलाई अलिकति यता बढ्दैछ, यता साइड, उताको अलिकति उहाँ जनताको यो आवाजलाई हिजो पनि दमन गर्ने प्रयत्न गरियो र आज पनि गरिँदैछ अनेक बहानामा। तर त्यो कुरा हामीलाई स्वीकार्य छैन, मान्य छैन। नेपाली राजनीतिको एउटा इतिहास, नेपाली निरङ्कुश तन्त्रलाई परास्त गर्ने जनताको शक्ति हो जनयुद्ध भनेको। समाजमा भएका विभेद र अत्याचारका विरुद्ध आफ्नो अधिकार खुसेर लिने तागत हो जनयुद्ध भनेको। उत्पीडित वर्गका जनता, दलित, महिला, आदिवासी, जनजाति आदि आदिको अधिकार स्थापित गर्ने शक्ति हो जनयुद्ध। यो देशलाई आत्मनिर्भर बनाउने, राष्ट्रियताको रक्षा गर्ने कुरा हो जनयुद्ध। त्यसकारणले यो कहिले हराउँदैन र मासिँदैन। आज प्रतिबन्ध लगाएको फाइदाजनक हुनेछ। अझ यसलाई व्यवसायिक ढङ्गले गर्यो भने 2-4 लाख महिना कमाउन सक्ने पनि सम्भावना यहीँ बन्नेछ। त्यो बनाउनको लागि यहाँको जनताको सिप हेरेर, यहाँको क्षमता हेरेर, हामीले पहिलेदेखि गर्दै आएको काम हेरेर हामीले यसैमा नै फोकस गर्नुपर्छ भनेर दुग्ध उद्योग सरकारी हो, त्यो यही पालिकाहरूको उद्योग हो, त्यो कोही व्यक्तिको उद्योग होइन, सरकारी उद्योग। त्यो नाफा भयो भने तपाईँहरूलाई आउने उद्योगको नाफा पनि, दुध बेचेको पैसा पनि तपाईँहरूलाई आउने गरी हामीले त्यो उद्योग बनाएका छौँ। अब अन्तिम चरणमा छ, निर्माणको अन्तिम चरणमा छ। असारभित्र, असार महिनामा सुरुमै तपाईँहरूले दुध बिक्री गर्न पाउनुहुन्छ। आजैदेखि तयारी गर्नुहोस्। कम्तीमा हरेक घरले 1000 रुपियाँ लिएको हुनुपर्छ त्यो उद्योगबाट। बढी लिनलाई त जति पनि लाखी पनि लिन पाइन्छ। त्यसको लागि तयारी गर्न आग्रह गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो उद्योग हामीले काष्ठ उद्योग स्थापना गरेका छौँ।
घाँस उद्योग तपाईँको बारीको काल्नाको उद्देश्यहरूको अथवा यी के विभिन्न अल्यता मल्यता सबै रुखहरू सबै काठहरू बिक्री गर्ने त्यो ठाउँ थलो हामीले बनाउँदैछौँ। त्यो सुरु भइराखेको छ। तपाईँहरूले बिक्री गर्न पाउनुहुनेछ, रोप्नुहुनेछ, बिक्री गर्नुहुन्छ, काट्नुहुनेछ। त्यो अर्को आम्दानीको स्रोत हामी बनाउन चाहेका छौँ, हामीसँग भएका काल्ना खेतहरूको प्रयोग होस् भनेर। तेस्रो कुरा हामीले जुस उद्योग त्यहाँ बनाएका छौँ। अहिले सुन्तला यहाँ छैन, अहिले सुन्तला खेती अहिले बिक्री भएन भन्ने छैन, क्युबी अहिले बिक्री भएन भन्ने छैन, बिक्री भइसक्यो। बिक्री नभएमा हाम्रो उद्योग छ, जुस उद्योग छ, त्यहाँ पठाएर तपाईँहरूले बिक्री नभएको माल त्यहाँ बिक्री गर्न सक्ने गरी तिनवटा मुख्य उद्योगहरू हामीले स्थापना गरेका छौँ। त्यसको सञ्चालन द्रुत गतिमा अब हामी गर्दैछौँ। त्यसबाट हरेकबाट तपाईँहरूलाई आम्दानी आउनुपर्छ। त्यो आम्दानी आयो भने विदेश गएको छोरालाई बोलाएर हे गाईपाल भने हुन्छ, अब है भैँसीपाल भन्दा हुन्छ। हाम्रो घाँस डाला बोटहरू छ, हाम्रा जग्गाहरू बाँझा हुँदै गइरहेका छन्, त्यसमा घाँस रोपेर खेती गर्न हामी योग्य, हामीसित जमिन पनि छ, हामीसित सिप पनि छ, अब हामीसित त्यो मार्केट पनि छ। यसकारणले यतातिर म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले हामीले गर्न खोजेको प्रारम्भिक रूपमा हामीले पूर्वाधारको काम गऱ्यौँ। पूर्वाधारको काम निरन्तर भइराख्ने हो, सकिएको छैन, सकिँदैन। अझै पनि विद्युत टेन्डर भए पनि गाउँ गाउँमा बल्न बाँकी छ। त्यो छिटोभन्दा छिटो बाल्नका लागि मैले निर्माण व्यवसायलाई आह्वान अनुरोध पनि गरेर आएको छु। बाटोहरू पनि अझ यसलाई विस्तार गर्ने काम चलिरहन्छ। तर आधारभूत कुरा मात्रै हामीले एउटा आधारभूत कुरा पूर्वाधारमा करिब करिब हामी अगाडि प्रारम्भिक रूपमा सम्पन्न गरेका छौँ। एउटा मात्रै गाउँ छ मोटर बाटो नपुगेको, त्यो एउटा गाउँमा मोनोरेल हालेर हामी पुर्याउँदैछौँ। एउटा नमुना अर्को काम गर्दैछौँ। आजै नै सर्वे गर्ने टोली त्यो ठाउँमा हामीले पठाएका छौँ। त्यहाँ एउटा नयाँ हामी अभ्यास पनि गर्दैछौँ। त्यस कारणले सामान्य पूर्वाधार पुगेको, यसको उपयोग गर्ने मैले बार बार भनेको छु तपाईँहरूसँग, यो बाटोमा के पठाउने, यी गाडीहरूमा के पठाउने, हामीले के उत्पादन गर्ने भन्ने कुरा मैले बार बार तपाईँलाई भनिरहेको कुरा फेरि पनि हात दोहोऱ्याउनु पर्दैन। त्यस कारणले यतातिरबाट अब हामीले हरेकले यो क्षेत्रमा उत्पादन गरेर उद्योगहरूमा पठाउनका लागि लाग्यो भने तपाईँहरूले महिनामा 20, 50, 40 हजार, 50 हजार सजिलै यही कमाउन सक्नुहुन्छ। यो कमाइ हाम्रो अहिलेको तत्कालको जिन्दगी चल्छ। अहो एकैचोटि धेरै कमाउनलाई सम्भव नहोला, तर बिस्तारै हामी गर्दै गयौँ भने घरभित्रै आफ्नै आफ्नै रोटी खाएर, आफ्नै आँगनमा बसेर, आफ्नै के अरे काखमा बसेर यी कामहरू गर्न सकिने त्यो दिशातिर यहाँको गरिबी अन्त्य गर्ने, बेरोजगारी अन्त्य गर्ने उद्देश्यमा आधारित भएर यी कुराहरू गरिएका छन्। बनाउन अलिकति समय लाग्यो, अलिकति ढिला भएको छ, तर हामी अन्तिम चरणमा पुगेका छौँ र आर्थिक रूपले हामीले जनतालाई रोजगार बनाउने, जनताको श्रमलाई त्यहाँ मूल्यमा बदल्ने मेहनत भइरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। स्थानीय सरकारको लगानी छ, स्थानीय सरकारले बैङ्कबाट ऋण काटेर ती उद्योगहरू बनिरहेका छन्। यसको लागि, तपाईँहरूको लागि, जनताको लागि, यहाँ श्रम गर्नेहरूको लागि, यहाँ बेरोजगार हुनेहरूको लागि, यहाँ बाटो जमिन जहाँ गइरहेको छ त्यसलाई उपयोग गर्नको लागि हामीले यी कामहरू गरिरहेका छौँ र यी लगायत अन्य सम्भावनाहरूलाई पनि हामी सँगसँगै अगाडि बढाउनेछौँ उत्पादनको क्षेत्रबाट र सँगसँगै सामाजिक रूपान्तरको अभियान पनि हामी चलाउनेछौँ। सामाजिक गाउँ गाउँका विभेदहरूलाई अन्त गरेर मैले अघि भने दलित, महिला अथवा अपाङ्ग भएका व्यक्ति, बुढाबुढी, बालबालिका सबैमा हुने विभेदको अन्तको लागि सामाजिक सांस्कृतिक रूपान्तर अभियान आफै नागरिकहरू, आफै जनताहरू, आफै टोलवासीहरू, वडावासीहरू आफै जागृत भएर त्यो खालको व्यवहारलाई स्थापित गर्दै क्रान्तिलाई एउटा फेरि नयाँ दिशा दिनको लागि, समाजवादतिर जानको लागि, हामी समानताको दृष्टिकोणले अगाडि बढ्नका लागि, हामीले आर्थिक विकास गरेर अगाडि बढ्नका लागि यी अभियानहरू पनि हामी चलाउनेछौँ। यही हाम्रो अभियान हो। त्यसकारण हामी क्रान्तिबाट विचलित छैनौँ। हामीलाई कहिलेकाहीँ इख गर्छन्, कहिलेकाहीँ इख गर्छन् अरूले, अरू बाहिर बाहिर दूरबीन लाएर हेर्नेहरूले इख गर्छन्। रुकुमको पार्टीलाई कमजोर बनाउन पाए हुन्थ्यो भनेर कतै खेल्ने प्रयत्न गर्छन्। रुकुमका नेताहरूलाई कतैबाट भ्रष्ट पार्न पाए हुन्थ्यो भनेर कोसिस गर्छन्। रुकुमको नेताहरूको टिमलाई कमजोर पार्न पाए हुन्थ्यो भनेर मेहनत गर्छन्। ती सबैलाई खारिज गर्दै, ती सबैलाई व्यवस्था गर्दै, जनताका आवाज सुनेर, जनताको आलोचना सुनेर, तपाईँहरूको खबरदारी सुनेर हामी अगाडि बढिरहेका छौँ, बढिरहनेछौँ। यो कुरा आज यो क्रान्तिको एउटा अघि भन्नुभयो सुदनजीले, एउटा क्रान्तिको आस्थाको केन्द्र यसलाई बचाउन सकेनौँ भने रुकुम मात्रै होइन, देशैभरि होइन, त्यसले असर गर्छ, त्यसले समस्या ल्याउँछ। त्यस कारणले हामीले केही न केही हामीले आफ्नो मेहनत गरेको हुनुपर्छ। हामी इमान्दार भएको हुन्छ, हामी नैतिकवान भएको हुनुहुन्छ। आज नैतिकताका प्रश्नहरू पनि छन्।
आज हामी कस्तो हुने, हाम्रो आचार विचार कस्तो हुने, हाम्रो स्वभाव कस्तो हुने, हैन, हाम्रा कुरा काट्दै अरूले हिँड्नुपर्ने अवस्था सिर्जना नहुने गरी हामी सबै सच्चिएर जानुपर्ने जरुरी छ। त्यसकारण यी हाम्रा आचार नैतिक प्रश्नहरू पनि सँगसँगै रूपान्तरण गर्दै अगाडि जानुपर्ने छ। ती धेरै कुराहरू टिका टिप्पणीहरू पनि आउँछन्। आज हामीले रुकुमले आजसम्म कसैलाई धोका दिएको छैन। यो धोका दिन जान्दैन रुकुम, धोका खान चाहिँ जान्छ। हरेक धोका खाएको छ, तर त्यो पचाएको छ, तर धोका दिँदैन, हैन। किन दिँदैन भने क्रान्तिमा धोका दिनु हुँदैन भन्ने शिक्षा प्राप्त गरेको छ। त्यसकारणले धोका दिनेहरूले दिन्छ, त्यो हामी त्यसलाई व्यवस्था गर्दै त्यसलाई हामी सामना गर्दै अगाडि बढ्छौँ र जनताको एकतालाई, जनताको भावनालाई, जनताका अहिलेका समस्यालाई समाधान गर्ने हाम्रो प्रतिबद्धता, त्यसलाई हामी मिलेर त्यसको अगुवाई गर्ने, त्यसको बारेमा छलफल गर्ने प्रतिबद्धता पनि हाम्रो निरन्तर कायम छ, रहनेछ भन्ने कुरा राख्न चाहन्छु। अब धेरै अबेर पनि भयो, धेरै साथीहरू गइ पनि सक्नुभयो, त्यस कारण धेरै कुरा नगरिकन भूकम्पको पुनर्निर्माणको कुरा गर्न चाहन्छु। भूकम्पको पुनर्निर्माण, भूकम्प गएको एक घन्टापछि थाहा पाएदेखि निरन्तर रूपमा त्यसमा लाग्दा लाग्दै पनि म क्षमा चाहन्छु, एक वर्षभन्दा बढी भइसक्यो, पुनर्निर्माणको सुरु हुन सकेको छैन। तर सिंहदरबारमा हिजो हाम्रो नेतृत्वमा सरकार हुँदा पनि गएर ढोका ढकढकाएकै छु, आज पनि नयाँ सरकार बनेको छ, ढोका ढकढकाएकै छ। पुनर्निर्माणको यो अभियानमा छिटोभन्दा छिटो गर्नुपर्छ भनेर त्यसमा दबाब सिर्जना भइरहेको छ। यहाँका सबै स्थानीय जाजरकोटका, रुकुमका, सल्यानका, बाजाङका, डोटीका सबै स्थानीय सरकार समेत गएर पनि बार बार हामीले त्यो कुरा गरेका छौँ। हुन त अघिल्लो सरकारले हामीलाई 5 लाखको घोषणा गरेको थियो घर बनाउने, तै विषय 5 लाखले एउटा छाप्रो बनाउला भन्ने आशा थियो, तर त्यो हामीले डकुमेन्ट खोजेर कहीँ पनि भेटेनौँ, मौखिक रूपमा रहेछ, त्यो लिखित कुरा भेटिएन। अहिलेको सरकारले 5 लाख भनेर निर्णय गरिदिएको छ, 1 लाख त हाम्रो घट्यो। फेरि पनि अब यसलाई हामी त्यसको पनि प्रश्न त हामीले उठाएका छौँ, फेरि पनि यसबाट हामीले एउटा छाप्रो बनाएर हाम्रा पुनर्निर्माणका प्रक्रियालाई अगाडि बढाउनु पर्नेछ। अब छिटो त्यसको तयारीमा यहाँहरू लाग्नु हुन पनि आग्रह गर्न चाहन्छु। त्यसको एउटा मापदण्ड छ, मापदण्ड स्वीकृत गर्ने टिम आउँदैछ, अब 2-3 दिनमा यहाँ आउँदैछ। त्यो टिमले तपाईँहरूको भत्केका घरहरूको एउटा फेरि एकपटक मूल्याङ्कन गर्नेछ र तपाईँहरूलाई त्यसले कस्तो घर बनाउने भन्ने सल्लाह दिनेछ। पुनर्निर्माणको प्रक्रियामा लागेर छिटोभन्दा छिटो हाम्रा भौतिक पूर्वाधारहरूलाई पुनर्निर्माण गर्नुपर्नेछ। अब हार गुहार नगरेको होइन, अघिल्लो सरकार मन्त्री पनि हुनुहुन्थ्यो, हाम्रो वरिपरिका मन्त्री हुनुहुन्थ्यो, मन्त्रीजीहरूलाई छिटो यो तयार गरिदिन भनियो, भनेन। अहिले पनि मन्त्रीजीहरूलाई भनेको छ, अहिले कमसेकम कार्यविधि टुङ्गिएको छ। अब त्यो कार्यविधिको आधारमा हामी कामहरू अगाडि बढाउनेछौँ। हामीलाई भूकम्पले ठुलो पीडा दिएको छ, हामीलाई ठुलो समस्या पारेको छ। त्यो छाप्रोमा अहिले त्यो टिनको छाप्रोमा अब हिउँको चिसो काट्नुभयो, अब फेरि यो गर्मी त्यसैमा काट्न धेरै हामीलाई हैरानी परेको छ। त्यस कारणले यतातिरबाट हामी छिटोभन्दा छिटो यसबाट मुक्ति पाउन चाहन्छौँ। केही बजेट अहिले जे बजेट छुट्टिएको थियो त्यो बजेट पनि आएको छ, अब काम प्रारम्भ गर्न सकिन्छ। सिडिओ साहब अघि यहाँ हुनुहुन्थ्यो, गइसक्नुभयो, तर पालिकाहरूमा पालिका प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ र उहाँहरूले पनि यो कामलाई छिटो अगाडि बढाइसक्नु भएको छ। र हामी 5 गतेदेखि प्राविधिकहरूको तालिम दिएर काम प्रारम्भ हुँदैछ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु भूकम्पको सन्दर्भमा। अब भूकम्पको पुनर्निर्माणसँगै हामीले मैले अघि भने उत्पादनको काममा हामी केन्द्रित भएर लागेर हरेकको घरमा पैसा आउने, प्रत्येक दिन पैसा आउने अवस्था सिर्जना गर्नै पर्दछ। हामीले विदेशको मुख ताकेर हुँदैन। विदेशले कति बेला प्रतिबन्ध लगाइदिन्छ, कति बेला त्यहाँबाट के भन्छ डिपोर्ट गरिदिन्छ थाहा हुँदैन, भइराखेका पनि छन्, आइराखेका पनि छन् है। अब त्यहाँ गएको साथीहरूलाई राम्रै होस् भन्ने हाम्रो शुभकामना पनि म त्यहाँ विदेशमा रहेका सबै साथीहरूलाई पनि शुभकामना भन्न चाहन्छु होइन। जो अलि टाढा हुनुहुन्छ, जो श्रम गरेर खाडीमा हुनुहुन्छ, उहाँहरूलाई छिटोभन्दा छिटो आफ्नो जिल्लामा आफ्नो देशमा आएर श्रम गर्ने वातावरण हामी बनाउँदैछौँ, बनाउँछौँ। तपाईँहरूले त्यहाँ दुःख गरेको थोरै बचत लिएर आएर यहाँ पेसा गर्न, यहाँ आफ्नो आम्दानी थप वृद्धि गर्ने अभियानमा लाग्न, घर आँगनमा काम गर्न पनि म सँगसँगै आह्वान गर्न चाहन्छु। त अब अन्तिममा यो महान जनयुद्धको र 30औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँ आज जुन भव्य कार्यक्रम भएको छ, जुन यहाँ गोरिल्लाहरू दौडिएर 48 किलोमिटरको एउटा पुरुषतर्फ 34 होइन, 34 किलोमिटरको महिलातर्फ दौडेर यहाँ जुन स्थानहरू हासिल गर्नुभएको छ उहाँहरूलाई पनि म बधाई भन्न चाहन्छु। यो निरन्तर जारी रहनेछ। हिजोको जनयुद्धको एउटा सम्झनामा हिजोको गोरिल्लाहरूले प्रयोग गरेको बाटोमा आज हामीले म्याराथन दौड राखेका छौँ। यो एउटा यसलाई हिजोको युद्धलाई युद्ध पर्यटनमा बदल्ने एउटा हाम्रो सानो प्रयास हो। यो राष्ट्रिय खेलमा पनि दर्ज भएको छ। त्यसकारण यो राष्ट्रिय स्तरको एउटा खेल हो। नेपालमा एकमात्र एउटा खेल यसै स्थानबाट आज सातौँ पटक भइरहेको छ र यसलाई निरन्तर हामी अगाडि बढाउनेछौँ। यसको प्रचार प्रसार र अझ सहभागिता राष्ट्रिय स्तरबाट बढाउने प्रयत्न भएको छ। आज पनि भोजपुरको पनि यहाँ हुनुहुन्छ, यहाँ के अरे पाँच थरको पनि यहाँ हुनुहुन्छ, जुम्लाको पनि यहाँ हुनुहुन्छ र देशैभरिका खेलाडीहरू आउनुभएको छ। अझ अरू वर्षहरूमा अझ धेरै व्यापक सहभागिता बनाउने हामी छौँ र यो तपाईँहरूले यहाँ आएर जसरी खेलाडीहरूलाई उत्साह दिनुभएको छ, सहभागी हुनुभएको छ, तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस कारणले धेरै पिर नगरिकन नेताहरूप्रति हामीप्रति औँला ठहराउने कुरा नछोड्नु होला। यो जिल्लालाई एकताबद्ध गराउने कुरा, यो जिल्लाको एउटै आवाज बनाउने कुरामा र जनताको आवाज सुन्ने कुरामा तपाईँहरूले हामीलाई खबरदारी गर्नु भएन, तपाईँहरूले हामीलाई आलोचना गर्नु भएन, तपाईँहरूले हामीलाई चेतावनी दिनु भएन भने यो टिम यहाँ बिग्रिन सक्छ, भत्किन सक्छ, यहाँ फेरि आफ्ना आफ्ना मनका कुराहरू अगाडि बढ्न सक्छन्। यो तपाईँहरूको कारणले मात्रै यो अविचलित हुने हो। त्यसकारण यो आग्रह म गर्न चाहन्छु र सबै नेता पङ्क्तिलाई यो जनताको तागत, जनताको अभिलाषा, जनताको आकाङ्क्षा बुझेर काम गर्न, बुझेर अगाडि बढ्न र जनताका समस्यालाई समाधान गर्ने कुरा बाहेक अन्तबाट नजान पनि म आग्रह गर्न चाहन्छु र मेरो पनि त्यो प्रतिबद्धता रहनेछ। आर्थिक यहाँको समृद्धिमा, यहाँको जनतासँगको सांस्कृतिक रूपान्तरणमा हाम्रा आवश्यकता र हाम्रा चाहनाहरूलाई पुरा गर्नका लागि तपाईँ हामी सल्लाह गरेर कुन बाटो कसरी जाने, के गर्ने भन्ने कुरामा हामी विगतमा जसरी गरेका छौँ अब पनि त्यसरी गर्नेछौँ। त्यसकारण हामी अहिले सरकार त छ, सरकारले कतिपय अध्यादेश ल्याएको छ, कतिपय के अरे कानुनहरू ल्याएको छ, त्यसमा हाम्रा असहमति छन्, माओवादीको तर्फबाट असहमति छन्। हामी सुशासनको पक्षमा माओवादी पार्टी उभिएको छ, भ्रष्टाचारका विरुद्धमा माओवादी पार्टी उभिएको छ र कतिपय जनतालाई देशलाई घाटा हुने अध्यादेशका बुँदाहरूमा हामी असहमति छौँ। संसदमा पनि हामीले बहस गरिरहेका छौँ। संसदको बहसलाई पनि हैन अनर्थको नबनाएर जनताका मुद्दाहरूमा केन्द्रित गर्ने आवाज हामीले त्यहाँ उठाएका छौँ। त्यतातिर संसदलाई पनि हामी लैजानेछौँ, सरकारलाई हामी खबरदारी गर्नेछौँ र सरकारको खबरदारी गर्दै जनताका मुद्दाहरूलाई एउटा सम्बोधन गर्न सक्ने र परिस्थिति हामी तयार गर्नेछौँ। अहिले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक भर्खरै अस्ति सम्पन्न भएको छ। लामो समयपछि 5 महिनासम्म पार्टीभित्र बहस भयो, पार्टीभित्र बहस भयो, पार्टीभित्र बहस, पार्टीले वर्ग छोड्यो, पार्टीले दलितहरूका मुद्दा छोड्यो, महिलाका मुद्दा छोड्यो, जनजातिका छोड्यो, पहिचानका छोड्यो, संस्कृतिका छोड्यो र आफैभित्र रूपान्तरण हुनुपर्छ भन्ने मुद्दा पार्टीमा मैले उठाएको थिएँ। 5 महिनासम्म बहस भयो, छलफल भयो, तपाईँहरूको तागतमा मैले उठाएको हुँ। हुन त अनेक लान्छना लाउने प्रयत्न गरियो, आरोप लाउने प्रयत्न गरियो, तर यो जनताको तागतमा मैले उठाएका क्रान्तिप्रति, पार्टीप्रति र जनताको अहिलेको आर्थिक समृद्धिका लागि उठाएका एजेन्डाहरू अन्ततोगत्वा केन्द्रीय समितिले स्वीकार गर्यो, केन्द्रीय समितिका निर्णय भएका छन् र त्यो कुरा हामी लागू गर्दैछौँ। 3 ठाउँमा अभियान, मध्य पहाडीको अभियान, पूर्व पश्चिम राजमार्गको अभियान, लोकमार्गको अभियान, हुलाकी लोकमार्गको अभियान हुँदै देशैभरिमा जनताको बिचमा जाने र माओवादीमा फेरि एउटा जोस जागर पैदा गर्ने काम हामी शुभारम्भ गर्दैछौँ। 12 गतेबाट त्यो सुरु हुँदैछ र पार्टी एकताबद्ध गर्ने मैले अघि भने सबै उहाँहरूलाई एकता गरेर पहल पनि हामीले गरिरहेका छौँ। विप्लवलाई पनि एकतामा आउनको लागि मैले पनि व्यक्तिगत रूपमा आह्वान गरेको छु, पार्टीको तर्फबाट हामीले आह्वान गरेका छौँ। हाम्रा छलफलहरू भइरहेका छन्। सबलाई एकताबद्ध गरेर समाजवाद चाहनेहरूलाई मात्रै, ए माओवादी मात्रै होइन, अरूलाई पनि गरेर जानुपर्छ। किनभने पुरानै तरिकाले माओवादी भन्ने माओवादी मात्रै भएर हुँदैन, अरूलाई पनि लिन सक्नुपर्छ। लिएर व्यापक जनताको तागतमा समाजवादको बाटोमा जान सकिन्छ। समाजवादमा जान एक्लै दुग्लै हुँदैन। दुई चारजना आसेपासे र दुई चारजना के भन्छ के अरे अन्धभक्तहरू बोकेर समाजवाद गर्न सकिँदैन। समाजवादको लागि त सबै विचारलाई खुल्न दिनुपर्छ, सबै भावनाहरूलाई समेट्नुपर्छ, सबैको नेतृत्व गर्नुपर्छ। त्यो गर्ने पार्टी बनाउने हाम्रो अभियान सुरु भएको छ। मङ्सिरमा हामीले पार्टीको महाधिवेशन गर्ने भनेका छौँ। यो बीचमा पार्टीमा अझ बहस गर्नेछौँ, छलफल गर्नेछौँ र मङ्सिरमा महाधिवेशन गरेर समाजवादको नेतृत्व गर्न सक्ने एउटा नयाँ पार्टीको स्वरूप, संरचना, नेतृत्व, हामी एउटा कार्यदिशा तय गर्नेछौँ र त्यो बाटोबाट अगाडि बढ्नेछौँ। जनताको अहिले माओवादीप्रति आएको जो आकर्षण छ, जो एउटा माया छ र हामीले हिजो वर्ग छोडेर गरेका गल्तीहरू छन् त्यसलाई सच्याएर जाने प्रतिबद्धता हामीले गरेका छौँ। यही कुरा यहाँहरूसम्म केन्द्रीय समितिको बैठकको कुरा पनि राख्दै अरू सरकारमा बस्नेहरूले गरेका गलत कुराहरूको भण्डाफोर गर्दै हामी ती कुराहरूलाई संसदमा, सडकमा, सबैतिर जनताको बिचमा भण्डाफोर गर्दै हामी अगाडि बढ्नेछौँ र सरकारले गर्ने राम्रा कामहरूको हामी समर्थन गर्नेछौँ। त्यसकारण गल्ती गर्नेहरूलाई खबरदारी गर्ने प्रतिपक्षको भूमिकामा रहेको कारणले हामी त्यो गर्दछौँ। सरकारमा जानका लागि अहिले हतारो छैन। पार्टीले सरकारमा नजाने भनेको छ, कसैले पार्टीको कसैले पनि नेताले राल काट्नु हुँदैन भन्ने कुरा निर्णय हो। व्यक्तिगत रूपमा कार्य फरक पर्दैन, संस्थागत रूपमा त्यो कुरा अब हामी गर्ने छैनौँ र जनताको बिचमा हाम्रा कामहरूलाई हामी लैजानेछौँ, व्यवस्थित गर्नेछौँ। यही कुरा यहाँहरूसम्म राख्दै यो महान दिन जनयुद्धको एउटा 30औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सबैमा फेरि हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, लाल सलाम।